टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। नेकपा एमाले अध्यक्ष ओलीको चुनावी संकेत, शान्तिपूर्ण वातावरणमा चुनाव भए बहुमत ल्याउन तयार रहेको दावी। आज क्रिसमस डे, क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्टको सम्झनामा हर्षोल्लाससहित विश्वभर क्रिसमस डे मनाइयो। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनीको चहल पहल, सांगीतिक माहौल र बाल उद्यानमा रमाउँदै बालबालिका। भारतको कर्नाटकमा भयंकर सवारी दुर्घटनामा 11 जनाको मृत्यु, 24 जना घाइते। र नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तयारी सुरु। प्रतियोगिता पुस 23 देखि 26 गतेसम्म काठमाडौँमा हुने।
पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको साधारण सभा तथा अधिवेशनबारे अत्यन्तै जरुरी सूचना। यस पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको 25औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशन 2082 साल माघ 9 र 10 गते सम्पन्न हुन गइरहेको बेहोरा अनुरोध गर्दै उक्त साधारण सभा तथा अधिवेशनमा भाग लिनका लागि यस समितिमा दर्ता, बीमा र मासिक अद्यावधि रहेका ट्रकहरूको तर्फबाट व्यवसायी सदस्यता परिचय पत्र मिति 2082 साल पुस 20 गतेसम्म एक प्रति पासपोर्ट साइज फोटो र नागरिकताको फोटोकपी सहित उपस्थित भई परिचय पत्र बनाउनु हुन अनुरोध गरिन्छ। परिचय पत्र बिना साधारण सभा तथा अधिवेशनमा भाग लिन पाइने छैन। महासचिव खिम बहादुर थापा छेत्री, पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवल 11, रूपन्देही, नेपाल।
अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष ओलीले चुनावी संकेत गर्नुभएको छ। शान्तिपूर्ण वातावरणमा चुनाव भए बहुमत ल्याउन तयार रहेको उहाँको दावी छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्तिपूर्ण वातावरणमा निर्वाचन भए जनताका बीचमा गएर बहुमत ल्याउन एमाले तयार रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले आफूहरू प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा रहे पनि शान्तिपूर्ण वातावरणमा निर्वाचन हुने भए त्यसको सामना गर्न र जनताका बीचमा गएर बहुमत ल्याउन एमाले तयार रहेको बताउनु भएको हो। बिहिबार काठमाडौँमा राष्ट्रिय महाधिवेशनमा खटिएका स्वयंसेवकहरूलाई सम्मान र प्रमाणपत्र वितरण गर्दै ओलीले आफूहरू चुनाव विद्रोही नरहे पनि मुलुकमा त्रास र असुरक्षाका बीच निर्वाचनको वातावरण नहुने बताउनुभयो। राष्ट्रपतिले गरेको छलफलका क्रममा सरकारलाई सुरक्षाका बारेमा जानकारी गराउँदा पनि अवस्थामा खासै परिवर्तन महसुस नभएको उहाँको भनाइ छ। उहाँले अहिले पनि जेन्जीका नाममा त्रास सिर्जना गर्ने काम भइरहेको बताउनुभयो। अध्यक्ष ओलीले जेन्जीका नाममा अरूले नै फाइदा उठाउन खोजेकाले देशलाई पछाडि फर्काउने पक्षहरूबाट सचेत भएर युवाहरू लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले जेन्जी आन्दोलनमा सुरक्षाकर्मीले परिस्थितिलाई विचार गरेर सरकारी सम्पत्तिको सुरक्षा र आत्मसुरक्षाका लागि निर्णय गर्ने अधिकार पाएको हुनाले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बयान लिने प्रयास कानून विपरीत रहेको धारणा राख्नुभयो।
जेन्जीका नाउँमा बच्चा बच्चीलाई त्रास देखाए जस्तो जेन्जी आउँछ, लौ जेन्जी, जेन्जीले तर्साउँछ, जेन्जीले यस्तो गर्छ उस्तो गर्छ भनेर कुनै आकार प्रकार केही नभएको हाम्रा नवयुवाहरूको नाम बेचेर जेन्जीका नाममा केही छट्टु टाठाबाठाहरूले खाने गरेका छन्। मन्त्रीलाई पुर्जी काट्ने, प्रधानमन्त्रीलाई पुर्जी काट्छौँ भनेर हल्ला चलाउने, इन्टरभ्यूका इन्टरभ्यू दिने पछिका इन्टरभ्यू, बीबीसीमा इन्टरभ्यू, अन्त कहाँ कहाँ इन्टरभ्यू, छानबिन गर्न गएको भनेको छ, कारवाही गर्छौँ गर्छौँ भनेर इन्टरभ्यू गरेको छ। यो इलेक्सनको वातावरण बनाएको हो र?
उहाँले देशको राष्ट्रिय स्वाधीनतामाथि कसैले प्रश्न उठाए सह्य नहुने समेत बताउनुभयो। ओलीले देशको विकासका योगदान दिन युवाहरूलाई आग्रह समेत गर्नुभयो। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
आज क्रिसमस डे। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्टको सम्झनामा आज विश्वभर क्रिसमस डे मनाइएको छ। यस अवसरमा नेपालमा सार्वजनिक बिदा पनि दिएको थियो। एक रिपोर्ट।
आज क्रिसमस डे। क्रिश्चियन धर्मका संस्थापक येशू ख्रिस्टको जन्मदिनको सम्झनामा आज बिहिबार सो धर्मावलम्बीहरूले क्रिसमस डे मनाउँदैछन्। क्रिसमस डेका अवसरमा आज चर्चहरूमा बिहानैदेखि कार्यक्रम राखिएका छन्। आजभन्दा 2025 वर्षअघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रिस्टको जन्म इजरायलको बेथलेहेममा भएको थियो। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मिएको भनिएका येशू ख्रिस्टले तीन मुख्य खुसियाली दिनुभएको थियो। त्यो मुक्ति, प्रेम र शान्ति हो। यही विश्वासमा क्रिश्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका छन्। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा क्रिसमस डे मनाइन्छ। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रमसम्म 2063 पछि मात्रै महोत्सवका रूपमा मनाउन थालेको नेपाल क्रिस्चियन महासंघका अध्यक्ष सीबी गहतराजले जानकारी दिनुभयो। महासंघ मूल समारोह समितिको आयोजनामा आज दिउँसो क्रिसमस महोत्सव 2082 आयोजना गरिएको जनाएको छ। पछिल्लो समय मुख्य सहरका प्रमुख स्थल क्रिसमस ट्रीले सजाउने गरिएको छ। हाल नेपालमा 30 लाख क्रिश्चियन धर्मावलम्बी र 13,000 भन्दा बढी चर्च छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
फोटो वर्तमानका लागि मात्रै होइन, इतिहास सम्झाउने वस्तु हो। त्यसैले होला बुटवलको राष्ट्रिय औद्योगिक प्रदर्शनीमा नेपाल पत्रकार महासंघ रूपन्देहीले फोटो प्रदर्शनी गरेको छ। एक रिपोर्ट।
अहिलेसम्मको समयसम्म आइपुग्दा संचारले कसरी फड्को मार्यो त? आउनुहोस्, औद्योगिक प्रदर्शनी बुटवलमा राखिएको फोटो प्रदर्शनी अवलोकन गरौं। औद्योगिक प्रदर्शनीभित्र नेपाल पत्रकार महासंघ रूपन्देहीले व्यवस्थापन गरेको फोटो प्रदर्शनी राखिएको छ। फोटो प्रदर्शनीले पत्रकारिता, उद्योग, वातावरण, पर्यटन र संस्कृतिलाई एउटै थलोमा जोड्ने महत्वपूर्ण भूमिका खेल्ने नेपाल पत्रकार महासंघ रूपन्देहीको अपेक्षा छ। रूपन्देही उद्योग संघको आयोजनामा पुस 3 गतेदेखि 17 गतेसम्म बुटवलमा जारी रहेको 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको प्रदर्शनीभित्र राखिएका पुराना क्यामेरा, टाइपर, प्रेस उपकरण, ऐतिहासिक फोटो, प्रकाशित पत्रिका र अभिलेख सामग्रीले नेपाली पत्रकारिताको विकास यात्रासँगै समाज परिवर्तनमा मिडियाको भूमिकालाई पनि जीवन्त रूपमा प्रस्तुत गरेको छ, जुन अवलोकनकर्ताहरूले निकै चासोका साथ अवलोकन गरिरहेका छन्। यो प्रदर्शनीमा लिथो मेसिन, बाइनकुलर, बाँसको कलम, खड्ग शमशेर र जुद्ध शमशेरको पालाको इँटा, बिसौनी तराजु, फोटो खिच्ने पुरानो भाँडा, पहिले प्रयोग गरिने माइकको ढौवा, पुरानो फोटो छाप्ने machine, telephone, radio, cassette player, projector, gramophone, video camera सहितका पुराना सामग्रीहरूप्रति अवलोकनकर्ताहरूको बढी चासो छ। ती सामग्रीहरूका फोटो तथा भिडियो बनाउनेहरूको संख्या पनि ठूलो रहेको छ। फोटो प्रदर्शनीमा उद्योग धन्दा स्थापना हुँदै गरेको अवस्था, परम्परागत उद्योगदेखि आधुनिक उद्योगसम्मको विकासक्रम, स्थानीय उद्यमशीलताको संघर्ष र सफलताका क्षण समेटिएका तस्बिरले औद्योगिक क्षेत्रको यथार्थ उजागर गरेको उनीहरूको भनाइ छ। उद्योग र पत्रकारिता बीचको सम्बन्धलाई बलियो बनाउन र औद्योगिक विकासमा संचारको योगदान कति महत्वपूर्ण छ भन्ने सन्देश दिनका लागि पत्रकार महासंघसँगको समन्वयमा यो फोटो प्रदर्शनीलाई जोडिएको रूपन्देही उद्योग संघका अध्यक्ष कृष्ण प्रसाद परा। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बिहिबार त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोह गर्यो। समारोहमा बोल्दै प्रधानमन्त्री सुशीला कार्कीले शिक्षामा राजनीतिक नगर्न आग्रह गर्नुभयो। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन सरकारले सकारात्मक पहल गरिरहेको बताउनु भएको छ।
बिहिबार काठमाडौँमा त्रिभुवन विश्वविद्यालयको 91औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री कार्कीले दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर परेको भन्दै राजनीतिक हस्तक्षेप मुक्त बनाउन सरकारले सकारात्मक पहल गरिरहेको बताउनु भएको हो।
आज तपाईहरू जीवनको एक अत्यन्त महत्त्वपूर्ण मोडमा उभिनु भएको छ। आजको दिनले तपाईहरूको एउटा शैक्षिक यात्रालाई त औपचारिक पूर्णता प्रदान गरेको छ, तर दीक्षान्त आफैमा गन्तव्य होइन। यो त कक्षा कोठा वा अनुसन्धानशालामा प्राप्त ज्ञानलाई मानव विकासका लागि उपयोग गर्ने नयाँ यात्राको आरम्भ हो। यद्यपि तपाईहरूको आगामी यात्रा चुनौतीविहीन हुने छैन। तपाईहरूले प्रविधिको तीव्र परिवर्तन, रोजगारीको प्रतिस्पर्धा, जलवायु परिवर्तन, सामाजिक असमानता, नैतिक दुविधा तथा विश्वव्यापी अनिश्चितता जस्ता विषयसँग सम्बन्धित चुनौतीहरूको सामना गर्नुपर्नेछ। त्रिभुवन विश्वविद्यालयबाट दीक्षित तपाईहरू यस्ता चुनौतीहरू सामना गर्दै मानव विकास र विश्वबन्धुका लागि अर्थपूर्ण योगदान गर्न समर्थ हुनुहुनेछ भन्ने म विश्वस्त छु। शैक्षिक क्रियाकलापमा प्रविधिको प्रयोग, अनुसन्धान, गुणस्तर र वैश्विक पहुँच वृद्धि गर्दै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अझै अब्बल साबित गर्न आवश्यक छ। त्रिभुवन विश्वविद्यालय ठूलो संरचना भएको संस्था हो। 4 लाखभन्दा बढी विद्यार्थी अध्ययनरत छन्। देशभरका विभिन्न क्याम्पसहरूमा विभिन्न तहका शैक्षिक कार्यक्रमहरू सञ्चालित छन्। तर ठूलो संरचना र आकारले मात्रै गुणस्तरीय र अन्तर्राष्ट्रिय स्तरको शिक्षा सुनिश्चित गर्दैन। प्राध्यापक विद्यार्थीको सही अनुपात कायम गर्दै गुणस्तरीय शिक्षा र उच्च गुणस्तरका अनुसन्धान सामग्री प्रकाशन गर्ने कार्यमा प्राध्यापक, विद्यार्थी तथा व्यवस्थापन सबै पक्ष थप क्रियाशील हुन जरुरी भएको देख्दछु। सँगै यस क्षेत्रमा सुन्ने गरिएको दलीय राजनीतिकरणको अवस्थालाई अन्त्य गरी विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबै पक्षको प्रयत्न गर्नुपर्ने आवश्यक छ। शैक्षिक प्रशासनमा आवश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर पारेको बुझेर नै हामीले केही ठोस पहल कदम थालेका छौँ। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको छ। यस विषयमा गम्भीर परामर्श र गृह कार्य भइरहेको छ। नेपाली विद्यार्थीहरूको ठूलो हिस्सा उच्च शिक्षाका लागि विदेश गइरहेको अवस्थामा शैक्षिक गुणस्तरमा उत्कृष्टता कायम राख्दै समयानुकूल नयाँ र व्यावहारिक शैक्षिक कार्यक्रम थप गर्ने विषयमा पनि सरोकारवालाहरूले पर्याप्त ध्यान दिनुपर्ने देख्दछु। परीक्षा लिइसकेपछि समयमा नतिजा प्राप्त मात्र प्रकाशन गरिदिए पनि हुन्थ्यो भन्ने विद्यार्थीको भावना रहेको मैले पाएको छु। यो अवस्था किन आयो भनेर विश्वविद्यालय र यसका सरोकारवाला पक्ष सबैले गम्भीरतापूर्वक उत्तर खोजौँ।
प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले देशको विकासका लागि शिक्षामा लगानी वृद्धि गर्नुपर्ने र विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबै पक्षले प्रयत्न गर्नुपर्नेमा जोड दिनुभयो। त्रिभुवन विश्वविद्यालयबाट दीक्षान्त भएपछि रोजगारीको प्रतिस्पर्धा, जलवायु परिवर्तन, सामाजिक असमानता लगायतका चुनौती सामना गर्न युवाहरू तयार हुनुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले विश्वविद्यालयको ठूलो संरचना र आकारले मात्र गुणस्तरीय र अन्तर्राष्ट्रिय स्तरको शिक्षा सुनिश्चित हुन नसक्ने भएकाले प्रधानाध्यापक विद्यार्थीको सही अनुपात कायम गर्दै गुणस्तरीय शिक्षाका लागि प्रधानाध्यापक विद्यार्थी तथा व्यवस्थापन प्रधानाध्यापक विद्यार्थीको सही अनुपात कायम गर्दै गुणस्तरीय शिक्षाका लागि प्रधानाध्यापक विद्यार्थी तथा व्यवस्थापन थप क्रियाशील हुन जरुरी रहेको धारणा राख्नुभयो। उच्च शिक्षाका लागि ठूलो हिस्सा विदेश जानुपर्ने अवस्थामा शैक्षिक गुणस्तरमा उत्कृष्टता कायम राख्दै समय अनुकूल नयाँ र व्यावहारिक शैक्षिक कार्यक्रम थप गर्न आग्रह समेत उहाँले गर्नुभयो। उच्च शिक्षाका लागि ठूलो हिस्सामा विदेश जानुपर्ने अवस्थामा शैक्षिक गुणस्तरमा उत्कृष्टता कायम राख्दै समय अनुकूल नयाँ र व्यावहारिक शैक्षिक कार्यक्रम थप गर्न ध्यान दिनुपर्ने उहाँको भनाइ छ। दीक्षान्त समारोहमा 16,300 भन्दा बढी विद्यार्थी दीक्षित भएका छन्। विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर, दर्शनाचार्य र विधावारिधि तह समेत गरी 89,101 विद्यार्थी उत्तीर्ण भएका थिए। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सवारी दुर्घटना कम गर्न के गर्ने? दाङका प्रहरीले चालक र सहचालकको स्वास्थ्य परीक्षण गरेको छ। एक रिपोर्ट।
सवारी दुर्घटना न्यूनीकरण गर्ने धेरै उपाय हुन्छन्। दाङमा भने सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले चालक तथा सहचालकको स्वास्थ्य परीक्षण गरिएको छ। दाङ जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराहीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान आँखा विभागको सहयोगमा घोराहीमा 85 जना चालक सहचालकको स्वास्थ्य परीक्षण गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख एवं प्रहरी निरीक्षक उपेन्द्र बमले चालकको स्वास्थ्य अवस्थाले पनि सवारी दुर्घटना न्यूनीकरणमा सघाउने भएकाले सवारी चालक र सहचालकको स्वास्थ्य परीक्षण गरिएको बताउनुभयो। प्रहरी निरीक्षक बमका अनुसार बुधबार 85 जना सवारी चालक तथा सहचालकको स्वास्थ्य परीक्षण गर्दा 15 जनामा समस्या देखिएको छ, जसमध्ये उच्च रक्तचाप भएका 7 जना छन्। दृष्टिदोष भएका 2 जना र मोतियाबिन्दु भएका 2 जना भेटिएका थिए। सवारी चालक मध्ये आँखाले रंग छुट्याउन नसक्ने कलर ब्लाइन्डनेस भएका 4 जना रहेका छन्। सवारी दुर्घटना न्यूनीकरण गर्न यस्ता कार्यक्रम निरन्तर गर्ने दाङ प्रहरीको भनाइ छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
भारतको कर्नाटकमा बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनीको चहल पहल, साङ्गीतिक माहौल र बाल उद्यानमा रमाउँदै बालबालिका। भारतको कर्नाटकमा भयङ्कर सवारी दुर्घटनामा 11 जनाको मृत्यु, 24 जना घाइते। र नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तयारी सुरु। प्रतियोगिता पुस 23 गतेदेखि 26 गतेसम्म काठमाडौँमा हुने।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071 591 295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब आर्थिक समाचार। प्रदर्शनी र मेला महोत्सव भनेपछि सबैभन्दा धेरै खुसी हुने व्यक्ति हुन् बालबालिका। त्यही भएर होला बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी, कृषि प्रविधि तथा पर्यटन महोत्सव जारी छ। एक रिपोर्ट।
यो हो बाल उद्यान। बुटवलमा सञ्चालित राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवमा पनि बालबालिका लक्षित बाल उद्यान छ। बाल उद्यानमा थरी थरीका पिङ छन्। वरिपरि घुम्ने पिङ, तलमाथि घुम्ने पिङ, रोटे पिङ, चर्खे पिङ लगायतका बालबालिका रमाई रमाई खेलेका भेटिन्छन्। बाल उद्यानमा थरी थरीका खेलौना छन्। विभिन्न जनावरको आकृतिका खेलौनामा बालबालिका रमाई रमाई खेलिरहेको भेटिन्छ। प्रदर्शनी, मेला र महोत्सव भनेपछि सबैभन्दा धेरै खुसी हुने व्यक्ति हुन् बालबालिका। यही भएर होला हरेक जसो मेला महोत्सव बालबालिकालाई लक्षित गरेर सञ्चालन गरिन्छ। बुटवलको राष्ट्रिय औद्योगिक प्रदर्शनीमा बालबालिकालाई लक्षित गरी जलपरी राखिएको छ। जलपरीमा परीहरू पौडिएको दृश्य बालबालिकाले असाध्यै धेरै मन पराएका छन्।
क्रिसमस डेका दिन सार्वजनिक बिदा पारेर प्रदर्शनीमा धेरै बालबालिका जलपरी हेर्न गए। जलपरीसँगै उनीहरू निकै रमाएका थिए। बुटवलमा सञ्चालित राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवमा दिनहुँ जसो अवलोकनकर्ताको भिड बढेको छ। प्रदर्शनीमा अवलोकनका लागि मात्र होइन, बालबालिकालाई खेलाउन र साङ्गीतिक माहौलमा रमाउन पनि धेरै दर्शक पुगेका छन्। बुटवल टुडे टिभीका लागि उषा किरण पन्थको रिपोर्ट।
व्यवसाय गरेपछि राजस्व बुझाउनै पर्छ। यही राजस्व बुझाउन अटेरी गरेपछि आन्तरिक राजस्व कार्यालयले पुस मसान्तसम्म छुट योजना ल्याएको छ। एक रिपोर्ट।
तपाईले व्यापार व्यवसायको कर बुझाउनुभयो छैन भने बुझाइहाल्नुहोस् है। आन्तरिक राजस्व कार्यालयले लामो समयदेखि मूल्य अभिवृद्धि कर अर्थात् भ्याट रकम नबुझाएका करदातालाई अन्तिम अवसर दिँदै पुस मसान्तभित्र कर बुझाउन कडा आग्रह गरेको छ। आन्तरिक राजस्व कार्यालयका अनुसार आर्थिक ऐन 2082 को विशेष व्यवस्था अनुसार भ्याटमा दर्ता भए पनि विवरण पेश नभएका करदाताले तोकिएको समयभित्र बाँकी विवरण पेश गरी बुझाएमा 75% ब्याज, थप जरिवाना तथा थप दस्तुर मिनाहा हुने कार्यालयले जनाएको छ।
लामो समयदेखि मूल्य अभिवृद्धि करको विवरण र मूल्य अभिवृद्धि कर बुझाउन बाँकी रहेका करदातालाई यो पुस मसान्तभित्र बुझाएमा 75% ब्याज, थप जरिमाना र थप दस्तुर छुट भएको व्यवस्थाको बारेमा हामीले विभिन्न सञ्चार माध्यमहरूबाट जानकारी दिइरहेका छौँ।
तोकिएको म्यादभित्र पनि कर नबुझाएमा कानून बमोजिम कारबाही प्रक्रिया अगाडि बढ्नेछ। आन्तरिक राजस्व कार्यालय भैरहवाका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलले बक्यौता असुलीका लागि व्यापक अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँले प्रत्येक करदातालाई फोन तथा सन्देश मार्फत जानकारी गराएको बताउनुभयो। लामो समयदेखि विवरण नबुझाउने नन फाइलर करदाताको नामावली तयार गरी पालिका तथा वडा कार्यालयसँग समन्वय गरेर सूचना पार्टीमा सार्वजनिक गरिएको बताउनुभयो। उहाँका अनुसार पालिकाका जनप्रतिनिधि मार्फत त्यस्ता करदातालाई कार्यालयमा उपस्थित भई कर विवरण बुझाउन समन्वय गर्न अनुरोध गरिएको छ।
यो समयमा हामीले अब बक्यौता असुलीको लागि प्रत्येक करदातालाई टेलिफोन गरेका छौँ, प्रत्येक करदातालाई एसएमएस गरेका छौँ मोबाइलमा, अनि नन फाइलरको विवरण, बक्यौताको विवरणहरू तयार गरेर प्रत्येक पालिकाको वडाहरूमा वडा कार्यालयहरूसँग समन्वय गरेर ती वडा कार्यालयका सूचना पार्टीहरूमा हामीले ती विवरणहरू टाँस गरेर पालिकाका प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई, ती करदाताहरूलाई हाम्रो समन्वय गराइदिन र विवरण बुझाउनको लागि हामीले अनुरोध गरेका छौँ।
आन्तरिक राजस्व कार्यालय भैरहवाले छुटको यो सुविधा सीमित अवधिका लागि मात्र भएको जनाउँदै करदातालाई समयमै करको दायरामा आउन आग्रह गरेको छ। कार्यालयका अनुसार समय सीमा नाघेपछि जरिवाना, ब्याज र थप दस्तुर सहित कडा राजस्व असुली प्रक्रिया अघि बढाइनेछ। बुटवल टुडे टिभीका लागि भैरहवाबाट प्रेरणा नेपालीको रिपोर्ट।
नेपालमा वन बढ्दैछ, वनसँगै काठ दाउराको व्यवस्थापन बढेको छ। यस्तोमा विदेशी काठ आयात होइन, हाम्रो काठ निर्यात गर्न कपिलवस्तुका सरकारवालाको भनाइ छ। एक रिपोर्ट।
विदेशी काठको आयात रोकेर नेपाली काठ निर्यात गर्नुपर्ने लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले बताउनु भएको छ। लुम्बिनी प्रदेशभर अहिले 13 लाख क्युफिट काठ नबिकेको जनाउँदै उहाँले अब विदेशी काठको आयात रोक्नुपर्ने बताउनु भएको हो। तिलौराकोट साझेदारी वन उपभोक्ता समूह कपिलवस्तुको 14औं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री कलवारले नेपाली काठ कुहिएर जाने र विदेशी काठ आयात हुने विषयलाई गम्भीर रूपमा लिनुपर्नेमा संघीय वन मन्त्री, सचिव र लुम्बिनी प्रदेशका वन मन्त्रीलाई सुझाव दिनुभयो। विदेशबाट आयात हुने काठको 5% कर लाग्ने र नेपाली काठ निर्यात गर्दा 50% कर लाग्ने नीतिले समस्या पारेको मन्त्री कलवारले दावी गर्नुभयो।
विदेशबाट आउने काठलाई रोकौँ, हाम्रो काठ निर्यात गरौँ। समस्या कहाँ छ भने विदेशबाट काठ आउँदाखेरि 5% कर लाग्ने, हामी पठाउँदाखेरि 50% कर लगाउने। मैले के भने या त त्यसले रोकौँ, नभए हाम्रो यहाँबाट पठाउने काठको 5% गरौँ, विदेश आउनेको चाहिँ 50% गरौँ। अहिले पनि तपाईँ अस्ति त्यो त्रिमासीमा कार्यक्रममा अझ पनि 13 लाख क्युबिक काठ अझ हामीसँग परेको छ, बिकेकै छैन।
नेपाल सरकारले सरकारी पूर्वाधारमा विदेशी काठ प्रयोग गर्ने नीति ल्याइसकेको जनाउँदै प्रदेशभरका नागरिकलाई सहज प्रक्रियामा काठ दाउरा उपलब्ध गराउने योजनामा काम भइरहेको मन्त्री कलवारको भनाइ छ। देशमै पहिलो वैज्ञानिक वन र वन सम्वर्धन प्रणालीमा आधारित कार्ययोजना स्वीकृत गरी कार्य गर्दै आएको तिलौराकोट साझेदारी वनले नीतिगत व्यवस्थाका साथ पुनः समिल सञ्चालन गर्न थालेकाले नबिकेका र कुहिने अवस्थामा पुगेका काठ दाउराको सदुपयोग बढ्ने डिभिजन वन कार्यालय कपिलवस्तुका प्रमुख ईश्वरी प्रसाद पौडेलले बताउनुभयो।
यही साझेदारी यहाँ तपाईँहरूको ठाउँको माध्यमबाट भोलि चाहिँ वनको व्यवस्थापन, त्यो बेला वैज्ञानिक भन्थ्यौँ, अहिले वन सम्वर्धन प्रणाली भनेर अहिले कानुनमै आएको छ, यहीँबाट सुरुवात भएको हो। र यो सुरुवात गर्नलाई देशभरिमा बहुत धेरै किसिमको अप्ठ्यारो थियो। मलाई सम्झना छ त्यो बेलामा यहाँका तपाईँ अगुवा साथीहरू, विशेष गरी यो खबरहरू पत्रकार साथीहरू, उहाँहरूले यो प्राविधिक कार्यक्रमलाई अगाडि लैजाने निम्ति र यो चाहिँ वन जङ्गलको सुरक्षा पनि हुन्छ, वनको व्यवस्थापन पनि हुन्छ र यहाँका समूहका जनताहरूले पाउँछन् भन्ने हिसाबले यो तपाईँहरूले गरेको विगतको सहयोग चाहिँ निकै उदाहरणीय छ।
विगतमा ऐन र नीति नियमका कारण कार्ययोजना अनुसार काम गर्न असहज अवस्था रहे पनि प्रदेश सरकारले वन सम्वर्धन प्रणालीमा आधारित कार्ययोजना कार्यान्वयनमा देखाएको तदारुकताले वनको दिगो व्यवस्थापनमा सहयोग पुगेको तिलौराकोट साझेदारी वन उपभोक्ता समूहका अध्यक्ष जयप्रकाश पाण्डे बताउनुहुन्छ। साझेदारी वनको अवधारणाले वनको संरक्षण र सम्वर्धन तथा वनभन्दा दूरीमा रहेका उपभोक्तालाई समेत वनसँग जोडेकाले साझेदारी वनको अवधारणा जोगाउन सबैले भूमिका खेल्नुपर्ने कार्यक्रमका वक्ताहरूले बताएका छन्। बुटवल टुडे टिभीका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। नेकपा एमाले अध्यक्ष ओलीको चुनावी संकेत, शान्तिपूर्ण वातावरणमा चुनाव भए बहुमत ल्याउन तयार रहेको दावी। आज क्रिसमस डे, क्रिस्चियन धर्मका संस्थापक येशू ख्रीष्टको सम्झनामा हर्षोल्लाससहित विश्वभर क्रिसमस डे मनाइयो। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनीको चहल पहल, साङ्गीतिक माहौल र बाल उद्यानमा रमाउँदै बालबालिका। भारतको कर्नाटकमा भयङ्कर सवारी दुर्घटनामा 11 जनाको मृत्यु, 24 जना घाइते। र नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तयारी सुरु। प्रतियोगिता पुस 23 देखि 26 गतेसम्म काठमाडौँमा हुने।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
स्वागत छ। अब बाँकी समाचार। भारतको कर्नाटक स्थित चित्रदुर्ग जिल्लामा भएको सवारी दुर्घटनामा 11 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 24 जना घाइते भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार दुर्घटना बुधबार राति करिब 2:15 बजेतिरको हो। बेङ्गलोरबाट गोकर्णतर्फ जाँदै गरेको बस र विपरीत दिशाबाट आउँदै गरेको ट्रक एक आपसमा ठोकिएपछि बसमा आगोलागी भएको हो। बसमा 32 जना पर्यटक रहेको र हालसम्म 11 जनाको शव पहिचान भएको बताइएको छ। अब खेल अपडेट। सबै उमेर समूहका लागि आकर्षक छ फुटबल खेल। त्यही भएर होला तिलोत्तमामा महिलाका लागि लुङ्गी फुटबल खेल प्रतियोगिता आयोजना हुन्छ। हेरौँ तयारी गरिरहेको महिलाहरूको खेल।
यी महिलाहरू व्यावसायिक फुटबल खेलाडी होइनन्, तर व्यावसायिक खेलाडी जस्तै चौरमा फुटबल अभ्यास गरिरहेका छन्।
त्यो पनि लुङ्गी फुटबल अभ्यास। उनीहरू हुन् तिलोत्तमा नगरपालिका मङ्गलापुरको सृजनशील महिला समूहका महिलाहरू। तिलोत्तमा नगरपालिकाले केही दिनमा लुङ्गी फुटबल प्रतियोगिता आयोजना गर्दैछ। सोही प्रतियोगितामा भाग लिन सृजनशील आमा समूह मङ्गलापुरका यी महिलाहरूले दिनहुँ यसै गरी फुटबल अभ्यास गरिरहेका छन्। सृजनशील आमा समूहका महिलाहरू गत वर्ष लुङ्गी फुटबल प्रतियोगितामा प्रथम भएका थिए। यो वर्ष पनि सबै समूहलाई जित्न महिलाहरू अभ्यास गरिरहेका छन्। हुन त यी महिलाहरू जति बेलै फुटबल अभ्यास गर्न भ्याउँदैनन्। त्यसैले हरेक दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म यसै गरी चौरमा जमघट भएर लुङ्गी फुटबल खेल अभ्यास गर्दछन्। सबै उमेरका व्यक्तिको रोजाइ हो फुटबल। यही कारण पछिल्लो समय व्यावसायिक खेलाडी बाहेकका व्यक्ति पनि फुटबल खेलको अभ्यास गर्छन्। फुटबल मनोरञ्जन र शारीरिक अभ्यास दुवैका लागि महत्त्वपूर्ण छ। बुटवल टुडे टिभीका लागि शारदा शाहीको रिपोर्ट।
नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुने भएको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुस 23 गतेदेखि 26 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्न लागि जनाएको छ।
नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस।
प्रतियोगितामा साबिक विजेता नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बलको FPF club, New Diamond Youth Sports Club, Tribhuvan Army Club र एभरेस्ट भलिबल क्लब गरी 5 टोलीको सहभागिता रहनेछ।
नवौं राष्ट्रिय।
सहभागी टोलीलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा हुने बताइएको छ। प्रतियोगिताको विजेता टोलीले उपाधिसहित 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। उपविजेताले 2,50,000 तथा तेस्रो हुने टोलीलाई 1,25,000 रुपैयाँ नगद प्रदान गरिने प्रतिष्ठानले जनाएको छ। त्यसैगरी सर्वोत्कृष्ट खेलाडीलाई 50,000 रुपैयाँसँगै अन्य पुरस्कार प्रदान गरिनेछ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। नेकपा एमाले अध्यक्ष ओलीको चुनावी संकेत, शान्तिपूर्ण वातावरणमा चुनाव भए बहुमत ल्याउन तयार रहेको दावी। आज क्रिसमस डे, क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्टको सम्झनामा हर्षोल्लाससहित विश्वभर क्रिसमस डे मनाइयो। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनीको चहल पहल, साङ्गीतिक माहौल र बाल उद्यानमा रमाउँदै बालबालिका। भारतको कर्नाटकमा भयङ्कर सवारी दुर्घटनामा 11 जनाको मृत्यु, 24 जना घाइते। र नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तयारी सुरु। प्रतियोगिता पुस 23 देखि 26 गतेसम्म काठमाडौँमा हुने। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।